कुमाल समुदायको पुर्ख्यौली पेसाको रूपमा परिचित माटोका भाडा बनाउने पेशा बढ्दो आधुनिकतासंगै लोप हुँदै गएको छ। दाङको प्रेसेनी, देउखुरी, गढवा, खैरा गाउँ, कुमाल गाउँ लगायतका अन्य क्षेत्रमा बसोबास गर्ने कुमाल समुदायको पुर्ख्यौली यो पेसा बढ्दो विज्ञान प्रविधि तथा कामदार र कच्चा पदार्थको अभावमा लोप हुँदै गएको हो। दाङबाट दिपक वलीको रिर्पोट।
दाङमा कुमालहरूको पहिचान बोकेको माटोको भाडा बनाउने पेसा पछिल्लो समय लोप हुन थालेको छ। बढ्दो आधुनिकतासँगै माटोका भाडा बनाउने पेसाप्रति युवा पुस्ताको आकर्षण हुन नसक्नु, खर्च जुटाउन नसक्नु, माटो, दाउरा, पराल लगायतका कच्चा पदार्थको अभावमा पेसा नै संकटमा परेको स्थानीय बुढापाका बताउँछन्।
आजभोलिका केटाहरूलाई के लागिरहेछ जस्तो मलाई लाग्छ भनेपछि यो पेसाबाट चाहिँ हामी चाहिँ माथि जान सक्दैनौँ, हामी चाहिँ केही लेबर सेबर ड्राइभर साइबर सिक्यौँ भनेपछि अनि हामी अलि माथि जान्छौँ कि भनेर भन्ने चाहिँ उनीहरूमा चाहिँ इच्छुक जागेका हुनाले चाहिँ यो माटाको भाँडातिर चाहिँ त्यति इच्छुक छैनन्।
सिक्दैनन्, सिकेका छैनन्, त्यतिको सङ्गतै गर्दैनन्। उनीहरू एकातिर हिँड्छन्, म एकातिर अब बनाउँछु, म त चिनाहरू छन् भन्छु र बनाउने होइन बा भन्छ।
उपभोक्ताको रुचि घट्दै जाँदा कुमाल समुदाय यस पेसालाई अप्ठ्यारो पेसाका रूपमा लिन थालेपछि गढवा गाउँपालिकाले प्रवर्धन गर्न कुमाल समुदायको घर घरमै माटोको भाँडा बनाउने प्रविधिको संरक्षणसँगै आधुनिक ढंगले विकास गर्न थालेको छ।
अहिले उहाँहरू पनि केही अर्को वैकल्पिक पेसाहरू विदेश जाने केटाहरू छोराहरू गएर कमाएर ल्याउने प्रक्रियाको सुरुवात भएको छ। तर त्यो पेसा पनि हाम्रो समुदायमा आवश्यक छ। त्यो भाँडो बनाउन ठिक छ। त्यो आधुनिक भट्टी बनाएर, आधुनिक भट्टीलाई बनाएर र त्यो पेसालाई अलिकति वैज्ञानिक किसिमले अगाडि बढाउने अहिले यो साल हामीले हाम्रो गढवा उद्योग वाणिज्य सङ्घसँग।
परम्परागत पेसामा नयाँ पुस्ताले चासो नदिएपछि सहकर्मी समाजको समन्वयमा युवा आकर्षण बढाउन यस वर्ष गढवा गाउँपालिका वडा नम्बर 3 को 14 लाख, सहकर्मी समाजको 3 लाख र स्थानीयहरूको 2 लाख बराबरको जनश्रम दानमा कुल 19 लाख लागतमा गढवा 3 खैरा गाउँमा आधुनिक भट्टी निर्माण गरिएको छ।
इको कोअपरेसन नेपालको प्राविधिक सहयोग र सहकर्मी समाजद्वारा सञ्चालित यो right to earn a living बाँच्नको लागि कमाउने अधिकार परियोजना अन्तर्गत गढवा गाउँपालिकाको 14 लाख र सहकर्मी समाजको 3 लाख गरेर 17 लाख अनुदानमा यो दुईटा माटोको भाँडा बनाउने आधुनिक भट्टी निर्माण भएको छ।
बजार व्यवस्थापनको समस्याले निर्माण गरिएका भाँडाहरू घरमै थन्काउनु परेको हुँदा जीविकोपार्जनका लागि समस्या हुने गरेको माटोका भाँडा निर्माण समूहका अध्यक्ष विनोद थारू बताउनुहुन्छ।
पहिले त हामी भारी बोकेर पनि जान्थ्यौँ होइन, घराई जान्थ्यौँ, तुलसीपुर, के नेपालगञ्ज। अब त के छ भने फोन सिस्टम भएको छ, अहिले कोही कोही घर फोनबाट गाडी लिएर आयो। अहिले के छ भने अलिकता यो भट्टी बनेर राम्रो भएको छ, त्यसले भाँडासाँडा अलिक कम फुट्छ, त्यही भएर अहिले केही बच्चाहरूलाई पढाउनलाई ठ्याक्कै हुन्छ, त्यो एउटा पैसा बचाउन भरि सकिन्न।
दाङको तुलसीपुर उपमहानगरपालिकाले पनि कुमाल जातिको पेसा संरक्षण र सिप तालिमका लागि चालु आर्थिक वर्षमा 20 लाख रकम छुट्याएर काम गर्ने जनाएको छ।
तुलसीपुर उपमहानगरपालिकाबाट कम्तीमा पनि 10 देखि 20 लाख रुपियाँ चाहिँ हामी त्यहाँ छुट्याएर अगाडि लैजाने र त्यहाँका नयाँ पिँढीहरूलाई, जस्तो म आफै पनि सिक्न इच्छुक छु, जस्तो हामी लोप भइराखेको छ हाम्रो पेसा।
स्थानीय सरकारले कुमाल समुदायका परम्परागत पेसा संरक्षणका लागि आधुनिक कार्यक्रम ल्याउन सकेको अवस्थामा फेरि यस्ता पेसा व्यवसायी संरक्षण हुने र परम्परागत पेसाबाट नै रोजगारी सिर्जना गर्न सकिने बुढापाकाको भनाइ छ।